नमस्ते आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी देशका सचेत र ऊर्जाशील युवाहरू। आज म यहाँ नेपालको वर्तमान राजनैतिक अवस्थाबारे, विशेषतः हालै चर्चामा आएको विषय राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित भारतबाट चुनावी प्रचार प्रसारका लागि सहयोग आएको भनिएको गाडीहरूको विषयमा केही गम्भीर प्रश्न र विचार राख्न चाहन्छु।
मैले विश्वास गरेको पार्टीले गलत गर्छ भने म मेरो भुइँ मान्छेको हिसाबले म आवाज उठाउँछु नै। तपाईँले यसलाई अब कुन हिसाबले बुझ्नुहुन्छ? सकेसम्म यो भिडियो हाम्रो रवि लामिछानेज्यूसँग पुगोस्।
नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो। हाम्रो इतिहास बलिदान, सङ्घर्ष र आत्मसम्मानले लेखिएको छ। तर आज हामी यस्तो मोडमा आइपुगेका छौँ जहाँ राजनीतिक दलहरूको व्यवहार, विदेशी प्रभाव र स्वार्थका कारण देशको भविष्य नै प्रश्न चिन्हमा परेको देखिन्छ। आज चर्चा चलिरहेको छ, चुनावी प्रचारका लागि बाह्य देशबाट सहयोग आयो कि आएन। यो प्रश्न कुनै एक दलमाथि मात्र होइन, समग्र नेपाली राजनीतिमाथि उठेको प्रश्न हो। यदि कुनै पनि राजनीतिक शक्ति विदेशी सहयोग, प्रभाव र निर्देशनमा चलेको छ भने त्यो केवल दलको कमजोरी होइन, त्यो देशकै स्वाधीनतामाथि खतरा हो। चाहे त्यो श्रम संस्कृति पार्टी होस्, रासपा, एमाले, काङ्ग्रेस, माओवादी वा कुनै पनि शक्ति, राष्ट्रिय हितभन्दा माथि कोही पनि हुन सक्दैन। यहाँ म स्पष्ट भन्न चाहन्छु, यो भनाइ कुनै पार्टीको समर्थन वा विरोधका लागि होइन। यो भनाइ देशका युवाहरूलाई सोच्न बाध्य गर्नका लागि हो। आज नेपालका युवाहरू बेरोजगारी, विदेश पलायन, महँगी र अनिश्चित भविष्यसँग जुधिरहेका छन्। तर त्यही युवाहरूको नाममा राजनीति हुन्छ, त्यही युवाहरूको भावनामा खेलबाड गरिन्छ। अब प्रश्न उठ्छ, हामी कस्तो नेपाल चाहन्छौँ? निर्णय नेपालीले गर्ने कि बाह्यबाट आयात हुने? नेतृत्व स्वाभिमानी चाहिन्छ कि निर्देशित? आज चुप लागेर बस्ने समय होइन, आज ताली बजाउने समय होइन, प्रश्न गर्ने समय हो। आज नारा पछ्याउने होइन, नीतिलाई बुझ्ने समय हो। देशको युवाहरूलाई म आह्वान गर्न चाहन्छु, राजनीतिलाई अन्धविश्वासले होइन, चेतनाले हेर्नुहोस्। नेतालाई भगवान होइन, जवाबदेही सेवक बनाउनुहोस्। राष्ट्रलाई प्रयोगशाला होइन, भविष्यको घर ठान्नुहोस्। यदि आज हामी सचेत भएनौँ भने भोलि हाम्रो निर्णय अरूले गर्नेछ, हाम्रो भविष्य अरूले लेख्नेछ। त्यसैले अब सोच्ने समय आएको छ, अब प्रश्न गर्ने समय आएको छ, अब देशको भविष्य आफैले जोगाउने समय आएको छ। धन्यवाद। जय नेपाल।